मेरो देशको नक्सा, मेरो कविताको शीर्षक छ मेरो देशको नक्सा। मेरो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी रोयो मेरो छोरो। यो 2068 सालमा लेखिएको कविता हो। मेरो देशको नक्सा, मेरो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी रोयो मेरो छोरो। सूर्योदयसँगै भित्तामा सजाउनु छ देशको सुनौलो तस्बिर र सबैलाई सगर्व भन्नु छ मेरो देश सगरमाथाको देश, बुद्धको देश। रङको कुची समात्दै उत्तरतर्फ पोत्दैछ सेतै हिमाल, झार्दैछ छङ छङ बग्ने झरनाहरू, बगाउँदैछ सम्भावनाका हिमनदीहरू, नक्साको बीचमा उमार्दै हरियो पहाड, देखाउँदैछ गुचुमुच्च विविध जातिका सामूहिक तस्बिर, दक्षिणको विशाल फाँटमा फलाउँदै सुनौला बालीहरू, हँसाउँदैछ देशको मुहार। भन्छ मेरो छोरो एउटा चित्रकार भन्दा बढी भएर यही नक्सामा देखाउनु छ हाम्रो पुरानो संस्कृति, रङ रङमा झल्किने छ हाम्रो अमूल्य सभ्यता, हाम्रा पाटी पौवाहरू, थुम्का थुम्काका देवताहरू। दार्शनिक चाहिँ भन्छ यही नक्सामा जोड्नु छ हाम्रो मुटु र माटो, भुलेका नदीका फर्काउनु छ पुरानो बाटो, भुलेका नदीका फर्काउनु छ पुरानै बाटो, दह्रोसँग गाड्नु छ कमजोर जङ्गे पिलरहरू, दह्रोसँग गाड्नु छ कमजोर जङ्गे पिलरहरू, बनाउनु छ भुइँचालोले भत्काउन नसकेका यी सम्पदाहरू, बनाउनु छ भुइँचालोले भत्काउन नसकेका सम्पदाहरू। सबै सबै देखाउँछु भन्थ्यो, सबै सबै देखाउँछु भन्थ्यो मेरो छोरो, हत्केलामा सजाएर, काँधमा बोकेर, मुटुमा टाँसेर मेरा साथीहरूलाई मेरो देशको नक्सा। तर चित्र पुरा नहुँदै रङ पोत्न छाडेर, तर चित्र पुरा नहुँदै रङ पोत्न छाडेर आँसुले धोइरह्यो आफैले बनाएको चित्र, आँसुले धोइरह्यो आफैले बनाएको चित्र। आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै, आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी रोयो मेरो छोरो। आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी रोयो मेरो छोरो। धन्यवाद।